आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। लाजिमपाट घटना, 7 महिना निगरानी गरेर व्यवसायी लामामाथि आक्रमण, 20 लाख रुपैयाँको सुपारी। मुख्य योजनाकार लक्ष्मी राई र रमेश सिलवाल। घरजग्गा व्यवसायी विक्रम लामालाई आक्रमण गर्नुअघि आक्रमणकारीले 7 महिनासम्म निगरानी गरेको प्रहरीको अनुसन्धान निष्कर्ष छ। कार्तिक 11मा लाजिमपाट स्थित इनोभा अस्पतालको पार्किङमा 4 जना मिलेर लामालाई निर्घात कुटपिट गरेका थिए। आक्रमणमा संलग्न नुवाकोट घर भएका 33 वर्षीय अजय लामा र गोर्खाका दीपक बराबु पक्राउ परेपछि तथ्य खुलेको हो। उनीहरूलाई भारतको हरियाणाबाट पक्राउ गरेका हुन्। उपत्यका अपराध अनुसन्धान कार्यालयका डीएसपी अनिल घिमिरे नेतृत्वको टिमले घटनाको अनुसन्धान गरेर आरोपीसँग पुग्न सफल भएको हो। घटनामा संलग्न 5 जना पक्राउ परेका छन्। सुनसरीको धरान उपमहानगरपालिका 13 घर भएर अहिलेको लन्डनमा बस्ने 50 वर्षीय लक्ष्मी राई र धादिङको ज्वालामुखी गाउँपालिका 4 घर भएका रमेश सिलवाल फरार छन्। राई र सिलवाल घटनाको मुख्य योजनाकार रहेको प्रहरीको अनुसन्धान निष्कर्ष छ। विक्रममाथि निगरानी र आक्रमण गर्न राई र सिलवालले रकम दिएरै समूह परिचालन गरेको अनुसन्धानबाट थाहा भएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी काजी कुमार आचार्यले बताए। उनले भने, आक्रमणकारीलाई रकम दिएर परिचालन गरेको देखिन्छ। लक्ष्मी राई विक्रम लामाको पूर्व भाउजू हुन्। लक्ष्मी र विक्रमका दाजुको सम्बन्ध विच्छेद भइसकेको छ। आक्रमण गर्नुअघि अजय लामाले 4 लाख लिएको भेटिएको छ। रकम लिएको कुरा अजयले अनुसन्धान अधिकृतसँग स्वीकारेका छन्। आक्रमण सफल भएपछि गोर्खा घर भएका सिजन अधिकारीले अजयकी आमालाई 5 लाख रुपैयाँ दिएको भेटिएको छ। अनुसन्धानमा संलग्न एकजना अधिकृत भन्छन्, सो समूहले 20 लाखको सुपारी लिएर आक्रमण गरेको देखिन्छ। आक्रमणमा संलग्न गोर्खाको आरुघाट गाउँपालिका 8 घर भएका सिजन अधिकारी पनि भारतको नयाँ दिल्लीबाट पक्राउ परेका हुन्। लक्ष्मी र रमेशले सिजनलाई सुपारी दिएका हुन्। सिजनले अजयको समूहसँग समन्वयन गरे। अजयले दीपक बरामु र शैलेन्द्र तामाङ उर्फ मार्शललाई आक्रमणमा सहभागी गराएका हुन्। अनुसन्धानमा संलग्न एक अधिकृतले भने, लक्ष्मी र रमेशलाई रकमबारे डिल गर्ने सिजन अधिकारी हुन्। काम भएपछि 20 लाख लेनदेन गर्ने सहमति भएको देखिन्छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले लक्ष्मी राई, रमेश सिलवाल, सिजन अधिकारी निश्चल सुनुवार, दीपक बरामु, नुवाकोट घर भएका शैलेन्द्र तामाङ उर्फ मार्शल र अजय लामालाई प्रतिवादी बनाएको मुद्दा काठमाडौँ जिल्ला अदालतमा विचाराधीन छ। किर्ते मुद्दामा फसाएको रिसिबी। आक्रमणमा संलग्न अजय लामा 2077मा लिखित कृत्य कसुरमा पक्राउ परे। पक्राउ मात्रै परेनन्, जेल पनि बसे। 3 वर्ष जेल बसेर निस्केपछि विक्रममाथि उनले एक्लै रेकी गरेको अनुसन्धानमा संलग्न प्रहरी बताउँछन्। जेठी सासू नाता पर्नेलाई अजयले जग्गा मिलाइदिएका थिए, तर सो जग्गाको लाल पूर्जा नक्कली बनाएको भेटिएपछि उनी विरुद्ध मुद्दा चल्यो। जग्गा खरिद गर्नेलाई विक्रमले पनि चिन्थे। त्यसैले विक्रमले जग्गा खरिद गर्नेसँग मिलेर आफूलाई फसाएको आरोप अजयको थियो। अजयले 1.5 वर्ष विक्रमको निगरानी गरे, तर आक्रमणको मौका पाएनन्। त्यसपछि अजयसँग मिलेर सिजन अधिकारी समेत 2081 वैशाखदेखि निगरानी गरेका हुन्। अनुसन्धानमा संलग्न एकजना अधिकृतले भने 7 महिना निगरानी गरेर आक्रमण गरेको देखिन्छ। पछिल्लो समय आक्रमणमा संलग्न अजय, सिजन, निश्चल सुनुवार, दीपक बरामु र नुवाकोट घर भएका शैलेन्द्र तामाङ उर्फ मास्टर मिलेर निगरानीपछि आक्रमण गरेको प्रहरीको अनुसन्धानमा निष्कर्ष छ। विक्रम लामालाई आक्रमण गर्ने समूहले उनलाई यसअघि लागु औषधमा पनि फसाउन खोजेका थिए। नुवाकोटको ककनी गाउँपालिका 6 घर भएका 35 वर्षीय लामालाई गाडीमा लागु औषध राखेर फसाउन खोजेको सूचना पाएपछि केन्द्रीय अनुसन्धान ब्युरोले त्यसबारे अनुसन्धान गरेको थियो। त्यसबेला सागर कठायत पक्राउ परेका थिए। उनीमाथि अभद्र व्यवहारमा मुद्दा चलाइएको थियो। कठायतलाई गुण्डा नायकी दीपक मनाङीका स्वकीय सचिव टीकाराम भण्डारीले परिचालन गरेको खुलेको छ। आक्रमणपछि प्रहरीले भण्डारीलाई पनि नियन्त्रणमा लिएर अनुसन्धान गरेको थियो, तर आक्रमणमा संलग्नता पुष्टि नभएपछि उनी विरुद्ध मुद्दा नचल्ने निर्णय भएको छ। भण्डारी बाहेक 7 जना विरुद्ध ज्यान मार्ने उद्योग सम्बन्धी कसुरमा मुद्दा दायर भएर काठमाडौँ जिल्ला अदालतमा विचाराधीन छ।